नमस्कार, म युवराज अर्याल। स्वागत छ यहाँहरूलाई आज कक्षामा। आज म तपाईहरु समक्ष मेरो सोच मेरो भविष्य शीर्षकमा आत्मपरक अनुच्छेद कसरी लेख्ने त्यसबारेमा छलफल गर्नेछु। तयार हुनुहुन्छ? सुरु गरौँ है त। अनुच्छेद लेखन मेरो सोच मेरो भविष्य शीर्षकमा आत्मपरक अनुच्छेद लेख्नुहोस् भनेको छ। बोध र अभिव्यक्ति अभ्यास प्रश्न नम्बर 11 मा। भाइ बहिनीहरू, अब हामीले अनुच्छेद लेख्नका लागि के गर्नुपर्छ त भने अनुच्छेद लेख्नको लागि सबैभन्दा पहिला चाहिँ बुँदाहरू तयार गर्नुपर्छ। बुँदा लेखन, जसलाई हामी खेसरा लेखन भन्छौँ, त्यो बुँदा लेखन तयार गरिसकेपछि हामीलाई चाहिँ अनुच्छेद लेख्न सजिलो हुन्छ। निबन्ध लेख्ने तरिका पनि त्यस्तै हो। निबन्ध लेख्दा पनि हामीले पहिले निबन्ध लेख्ने क्रममा पनि हामीले पहिले बुँदाहरू तयार गरेर निबन्ध लेख्यौँ भने हाम्रो निबन्ध लेखाइ राम्रो हुन्छ। तर परीक्षाको दृष्टिकोणले यी सबै कुराहरू सम्भव नहुन पनि सक्छन्, किनभने थोरै समय हुन्छ। त्यसको लागि हामीले पहिलेदेखि नै बुँदा टिपोट गरेर बुँदाको तयारी गरेर निबन्ध लेख्यौँ भने निबन्ध राम्रो हुन जान्छ। अब यसको लागि हामीले पहिलेदेखि नै अभ्यास गर्नुपर्ने हुन्छ। अघि पछि अभ्यास गर्यो भने परीक्षाको दृष्टिकोणले हामीले परीक्षामा बुँदा टिपोट नगरे पनि हाम्रो निबन्ध राम्रो हुन जान्छ। अब अनुच्छेदबाट चाहिँ निबन्ध बन्छ होइन त। अब यहाँनिर मेरो सोच मेरो भविष्य शीर्षकमा अनुच्छेद लेख्न भनेको छ। अनुच्छेद पनि आत्मपरक भनेको छ है। अब यो शीर्षक नै आत्मपरक रहेको छ, मेरो सोच मेरो भविष्य, अर्थात् मान्छेको सोचले मान्छेको भविष्य कस्तो बनाउँछ त, भविष्य के हुन्छ त, कस्तो हुन्छ त भन्ने कुरा निर्केल गर्नेछ। त्यसै कारणले मैले यहाँ केही बुँदाहरू टिप्छु। अब यी बुँदाहरूलाई पछि एउटा अनुच्छेदको रूपमा तयार गर्न सकिन्छ, एउटा अनुच्छेद लेख्न सकिन्छ। अब म सबैभन्दा पहिले अनुच्छेद लेख्नुभन्दा अगाडि बुँदाहरू तयार गर्छु है त। सम्बन्धित बुँदाहरू के के हुन सक्छन् भन्ने बारेमा म यहाँ टिपोट गर्नेछु। तपाईँहरू पनि के हुन सक्लान् त यस्तो बुँदाहरू सोच्दै गर्नुहोस् है त। अनुच्छेद लेख्ने क्रममा यद्यपि बुँदाहरूको टिपोट गर्नै पर्छ भन्ने चाहिँ होइन फेरि है, यो नझुक्किनु होला। जस्तो बुँदा टिपोट सारांश लेखन गर्ने बेलामा हामीले पहिले बुँदा टिप्छौँ अनि चाहिँ सारांश लेखन गर्छौँ, सारांश लेख्छौँ नि, त्यस्तो चाहिँ होइन फेरि, यसमा नझुक्किनु होला। मात्र मैले के भन्न खोजेको भने सहजताको लागि हामीले बुँदा टिपोट गर्यौँ भने निश्चय पनि अनुच्छेद राम्रो हुन सक्छ भन्ने चाहिँ कुरा हो है त। यसमा प्रष्ट हुनुहोला। हेर्नुहोस् त, मेरो सोच मेरो भविष्य छ। अब सोच भनेको के होला त भन्नुहोस् त। सोच भनेको के हो? मान्छेका मनमा उत्पन्न हुने विचार त सोच हो नि, होइन त? मानव मनमा उत्पन्न हुने विचार वा चिन्तन नै सोच। भविष्य भनेको पछि आउने समय, होइन त? भनेपछि अब यहाँ सोच र भविष्यको सम्बन्ध के हो, अथवा सोच र भविष्य भन्नाले के बुझिन्छ, केलाई जनाउँछ भन्ने कुरा यी दुईवटा बुँदाबाट प्रष्ट भयो, होइन त? मानिसको सोच विचारले उसको भविष्य निर्धारण गर्छ, अर्थात् कहाँ जान्छ, के गर्छ, होइन, इत्यादि कुरा भविष्य निर्माण हुन्छ। मानव मनमा उत्पन्न हुने विचार भनेका के हुन्छन् भने सकारात्मक र नकारात्मक दुवै विचारहरू हुन्छन्। सकारात्मक विचारले मानिसको जीवनमा अगाडि बढ्न थप प्रेरणा प्रोत्साहन प्रदान गर्दछ भने नकारात्मक विचार भनेका ती हानिकारक विचारहरू हुन्छन्, होइन? त्यसैले मानव मनमा उत्पन्न हुने सकारात्मक विचारले, सकारात्मक सोचले भन्ने अर्थ दुवै हो है त, मानिसलाई सफलतातिर डोर्याउँछ। नकारात्मक विचार वा सोचले मानव मनमा, मानव मस्तिष्कमा अरूको चाहिँ ईर्ष्या गर्ने बानी, डाहा गर्ने बानी, रिस गर्ने, डाहा, रिस, क्रोध, आवेग, द्वेष आदि उत्पन्न गर्छन्। यस्ता नकारात्मक कुरा मन मस्तिष्कबाट उत्पन्न भइसकेपछि मानिस नराम्रो काम गर्नतर्फ उद्यत हुन्छ आदि उत्पन्न हुने है। हामीले बुँदा टिपेका छौँ, त्यसो हुनाले मैले समापक क्रियापदको प्रयोग गरेको छैन, ख्याल गर्नुहोला भाइ बहिनीहरू है। सबै मानिस जन्म लिइसकेपछि धरतीमा केही गर्न चाहेका हुन्छन्, केही गर्न सोचेका हुन्छन्, होइन? त्यसैले सफलता भन्ने कुरा मानिसको चाहना हो। त्यसैले आफ्नो सफलतालाई पुरा गर्न अथवा आफू जीवनमा सफल हुनको लागि र जीवनलाई अर्थपूर्ण बनाउनको लागि सकारात्मक चिन्तन वा विचार अथवा सोचको जरुरी हुन्छ। अब कुरा चाहिँ के जोडौँ भने यहाँनिर अब विद्यार्थी समय कालसँग जोड्नु पर्यो है त। अरू बुँदाहरू, आफ्नो जीवनलाई सफल र सार्थक बनाउन सकारात्मक सोचको आवश्यकता हुन्छ, किनभने हाम्रा सोच विचार नै हाम्रो भविष्यका निर्धारक तत्त्वहरू हुन्, होइन त? अथवा हाम्रो भविष्यका निर्धारक हुन्छन् यिनीहरू। अब म यो कुरालाई म विद्यार्थी जीवनसँग जोड्छु। त्यसैमा पनि विद्यार्थी जीवन भनेको के हो भने विद्यार्थी जीवन भनेको मानव जीवनको चाहिँ महत्त्वपूर्ण समय अथवा यसलाई बिहानीको समय भनौँ, अर्को शब्दमा यसलाई उषाकाल भन्दा पनि हुन्छ। एउटा बीजाङ्कुरण हुने समय हो। विद्यार्थी जीवन मानव जीवनको उषाकाल हो, बिहानको समय हो अथवा बीजाङ्कुरण हुने समय हो। यहीँबाट अङ्कुरण भएको बीजले भविष्यमा के बन्ने, कस्तो बन्ने भन्ने कुरा यहीँबाट नै सुरु हुन्छ है, यहीँबाट सुरु हुन्छ। त्यसै कारणले विद्यार्थी जीवन उषाकाल भएको हुनाले अब भावी आउने समय कस्तो बनाउने, के गर्ने भन्ने कुरा नै, के गर्ने, कस्तो काम गर्ने भन्ने कुरा। त्यसैले सोचलाई सकारात्मक बनाउनु पर्यो, सृजनशील पनि बनाउनु पर्यो है। सृजनशील भनेको सृजनात्मक, केही नयाँ काममा, नयाँ कुरा सिर्जनामा मस्तिष्कलाई लगाइरहने र काम गरी पनि रहने, सृजनात्मक हुनु पर्यो र अलिकति फरक खालको पनि हुनु पर्यो है, रचनात्मक पनि हुनु पर्यो, रचनात्मक पनि हुनुपर्छ। अब यो संसारमा हामी जन्म लिइसकेपछि हाम्रो राष्ट्रप्रति आफ्नो दायित्व छ, होइन त, परिवारप्रति हाम्रो दायित्व छ। त्यसैले के गर्नु पर्यो भने यो समाजको, परिवारको, सबैको सोचलाई चाहिँ पुरा गर्नु पर्यो हामीले है। भनेको समाजको, परिवारको चाहना छ, त्यो परिवारको चाहनाको लागि हामीले के गर्ने एउटा प्रण गर्नु पर्यो, केही गर्ने एउटा सङ्कल्प गर्नु पर्यो र त्यसै अनुसार चाहिँ काम गर्नु पर्यो। सिङ्गो परिवार, समाज र राष्ट्रको आवश्यकतालाई सर्वोपरि महत्त्व दिने मेरो सोच छ, होइन। अनि विश्वमा केही नयाँ काम गरी देखाउने पनि सोच हुनु पर्यो है। विश्वमा, देशमा मात्र नभएर देश विदेशमा, होइन, देश विदेशमा, आफ्नो देशमा त गर्नै पर्यो, होइन त, देश विदेशमा केही नौलो काम गरी फुल्नु पर्यो, फक्रिनु पर्यो, होइन। नौलो काम गरी विश्वमाझ परिचित हुनु, नौलो काम गरी विश्व सामु परिचित हुने, यो पनि एउटा सोच हो। विश्वमा चिनिने पनि सोच हुनु पर्यो है। यो सबै कुरा केमा जान्छ भने सकारात्मक चिन्तन र त्यो सकारात्मक ऊर्जाले आफूले पाउने फल हुन सक्छ, होइन त। त्यसको लागि जीवनमा के हुनु पर्यो भने सोच राखेर मात्र भएन है, जीवनमा चाहिँ कर्मशील हुनु पर्यो, काममा चाहिँ दत्त चित्त भएर लागिरहनु पर्यो। यदि मानिस कर्मशील भएन भने, काममा दत्त चित्त भएर लाग्न सकेन भने यी कुराहरू जीवनमा उसले पुरा गर्न सक्दैन। कर्मशील र चिन्तन मननबाट नै यी सबै कुरा सम्भव हुने। अनि हामीले अन्य उदाहरण लिनुपर्ने बेलामा जस्तो के के कुराहरू पनि लेख्न समावेश गर्न सक्छौँ भने विश्वमा परिचित र सफल जे जति मानिसहरू भएका छन्, विश्व सामु सफल र परिचित मानिसका जीवनी हेर्ने हो भने, उनीहरूका जीवनी पढ्ने हो भने ती मानिसहरू पनि सकारात्मक विचार र चिन्तनका अनुयायी नै थिए। अर्थात् उनीहरूले सकारात्मक विचारलाई ग्रहण गर्न सकेकाले नै जीवनमा सफल भएका थुप्रै उदाहरणहरू छन्। परिचित मानिसका जीवनी भनेका यसका उदाहरण हुन्। यसको लागि के पनि गर्नु पर्यो भने मानिसको मन भनेको त सकारात्मक विचार र नकारात्मक विचार दुवैको चाहिँ खानी हो। त्यसो हुनाले मनमा आउने नकारात्मक विचारहरूलाई त्याग्न पनि सक्नु पर्यो फेरि है। मनमा उत्पन्न नकारात्मक सोचलाई त्याग्नु पर्ने। अनि कहिलेकाहीँ मान्छे के हुन्छ भने यदि कति अप्ठ्यारो परिस्थिति आयो भनेपछि अनि त्यहाँबाट पलायन हुने, भाग्ने, होइन। अब जस्तो तपाईँहरूले नेल्सन मण्डेलाको जीवनी पढ्नु भएको छ, अब्राहम लिङ्कनको जीवनी पढ्नु भएको छ, यी तपाईँहरूको लागि राम्रा प्रेरणा, उदाहरणका स्रोत हुन सक्छन् है। यी दुवै जीवनी तपाईँहरूको लागि प्रेरणा र उदाहरणका स्रोत हुन सक्छन्। त्यसो हुनाले उनले चाहिँ आफ्नो जीवनकालमा अथवा कस्तो सङ्घर्ष गरे, के के गरे र कसरी आफ्नो सोचलाई चाहिँ साकार वा मूर्त रूप दिए भन्ने कुरा त्यहाँबाट तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। त्यसैले जस्तोसुकै कठिन अवस्थामा पनि सकारात्मक चिन्तन, सोच र व्यवहारबाट सुखद भविष्यको बीजारोपण गर्न सकिन्छ। जस्तोसुकै कठिन परिस्थितिमा पनि सकारात्मक चिन्तन, सोच र व्यवहारले नै मानिस आफ्नो गन्तव्यमा पुग्न सक्छ, आफ्नो उद्देश्यमा पुग्न सक्छ र सफल हुन सक्छ। अब भाइ बहिनीहरूले यहाँ लेखिएका बुँदाहरूलाई टिपोट गरेर र यसमा केही बुँदाहरू भाइ बहिनीहरूले थप्न पनि सक्नुहुन्छ र त्यसैको आधारमा एउटा अनुच्छेद तयार गर्न सक्नुहुनेछ है त। अब यहाँनिर बुँदाहरू मात्रै छन्। अब भाइ बहिनीहरूले अनुच्छेद तयार पार्ने क्रममा अब आफ्नो विचार है, म यस्तो गर्नेछु भन्न पनि सक्नुहुन्छ, अथवा आफूलाई नराखिकन यस्ता यस्ता कुराहरूले चाहिँ यी विविध कुराहरूले जस्तो अहिले मैले बुँदामा प्रस्तुत गरेँ ती कुराहरूलाई आधार मानेर र केही बुँदाहरू थपेर एउटा सुन्दर अनुच्छेद तयार पार्न सक्नुहुनेछ है त। ल भाइ बहिनीहरूलाई आजको लागि गृहकार्य रहेको छ। अघि हामीले लेखेका बुँदाहरूका आधारमा एउटा अनुच्छेद लेख्नुहोला जुन आत्मपरक अनुच्छेद हो भने सिकाइमा प्रविधिको उपयोग शीर्षकमा एउटा वस्तुपरक अनुच्छेद लेख्नुहोस् है। यसै गरिकन बुँदाहरू तयार गर्नुहोला। दुईमा बुँदाहरू तयार गरिसकेपछि अनि अनुच्छेद लेखन गर्नुहोला। आजलाई यति नै। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर म यहाँहरू सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभ दिन।